हामी गाइज चाहिँ टक्क स्विमिङ गर्नलाई चाहिँ जान लागेको अवस्था। हामी चाहिँ पौडी खेल्नलाई भनेर यता बल्ल पिपल रुखनिर आइपुग्न लाग्छौँ होइन। अब जानलाई हल्का टाइम लाग्छ, तपाईँको गएर फेरि र छैन कि हामीसँग, हामीले चाहिँ र चाहिँ रेडी गर्नुपर्छ है त साथी
पिपल रुख छ यो।
पौडी खेल्दै
हो। ल गाइज को कोलाई स्विमिङ मनपर्छ आउँ है त, आउँ सँगै खेल्नुपर्छ ल।
बाँकी भ्लग चाहिँ स्विमिङ गर्ने
बाँकी भ्लगको स्विमिङ पछि है त, अब हेर्दै जानुहोस् होइन। लाइक एक लाइक एन्ड सब्सक्राइब गर्नुहोस्, टक्क फेरि नेक्स्ट फेरि भिडियो चाहिँ तपाईँको टक्क आइपुग्छ है त।
ल अब खोलामा भेटौँ ल गाइज।
ल हामी चाहिँ अब टक्क लाएर चाहिँ एकछिन चाहिँ होइन पिपल चौतारामा चाहिँ बसेर यसो कुरासुरा गरेर तपाईँको भनौँ न शीतली मारेर टक्क हावासावा हल्का फ्रेस भएर चाहिँ होइन, गर्मी अति भएर अब चाहिँ खोलामा हामी चाहिँ पुग्नलाई तपाईँको त्यस्तै 4-5 मिनट लाग्छ। हामी जाँदै हो। अगाडि पनि हाम्रो सुभाष भाइले चाहिँ भ्लग बनाइरहेको छ, ऊ देख्न सक्नुहुन्छ हजुरहरूले।
भ्लगर।
हेलो गाइस, आज हामीहरू
पानी बोल्न केही दुई चार शब्द।
सो फाइनल गाइज हामी चाहिँ बिच बाटोमा आइसक्यो।
पछाडि यो
अब यहाँनिर चाहिँ त्यही 4-5 मिनट लाग्छ होइन खोलामा जान। अब खोलामा गएर के भन्छ इङ्ग्लिसमा, कालो इङ्ग्लिसमा के भन्छ हेर्न, त्यही पुल बनाएर नुहाउनु पर्छ है, नुहाउनु पर्ने हुन्छ।
ओ मैले त अगाडि गरेको भन्न।
ल हाम्रो सुभाषले चाहिँ टक्क होइन भ्लग बनाउँदा चाहिँ तपाईँको टक्क लाएर अगाडि भन्दाखेरि पछाडि पो बनाएछ, अलिकति उल्टो भएछ। यो मान्छे जन्मिनुमा नि उल्टै जन्मिएको गाइस, त्यो भएर हो। हाम्रो चाहिँ अहिलेको सिजन, अहिलेको याम भनेको चाहिँ तपाईँको बर्खा याम होइन, साउन महिना भनिन्छ, बर्खा नै मानिन्छ। तर कोदो सोदो रोपाइँ तपाईँको गएर साइडमा मकैबारी होइन, यताउता सबै छ, देख्न सक्नुहुन्छ गाइज।
यस्तो मकैबारी।
गाउँ यस्तै हो। ल है त, किप it up enjoy. अब केही पछि स्विमिङ गर्दैछन् हाम्रो गाइजहरूले। मलाई चाहिँ खासै स्विमिङ गर्न आउँदैन गाइज होइन, तर पनि जस्ट सपोर्टिङ प्लस तपाईँको गर्मी हल्का भयो नि त, सो नुहाउनलाई चाहिँ म आएको है त गाइज। हाम्रो सुभाष भाइले चाहिँ पौडी एकदम दामी खेल्छ क्या, जोस उनै हो।
अनि हाम्रो
यहाँको तपाईँको स्विमर भनेको एउटा हानिदिउँ, रमाइलो गरिदिउँ गाइजसँग भनेर।
उसको पढाइरहेको छ। ऊ अगाडि आयो डन अगाडि।
अगाडिबाट गुन्डा आउँदैछ गाइज एउटा डन। ल गाइज गर्मी बहुत बढ्यो यार साला होइन गाइज।
iPhone 14 Pro Max।
ल आइफोन 14 Pro Max। ल गाइज हामी चाहिँ होइन अब खोलानिर आइसकेको, तर पनि अब अलिक हल्का बर्खायामले गर्दाखेरि होइन बाटो चाहिँ हल्का ब्लक छ गाइज।
बाटो चाहिँ यस्तो
बाटो चाहिँ बनाउँदै फाँट्दै फाँटफुट गर्दै तपाईँको गाउँघरमा यस्तै गाइज होइन। हामी चाहिँ बिस्तारै प्रोसेस अगाडि बढाउँदै हो गाइज। अब कतिखेर पुगिन्छ हेरौँ, अब बिस्तारै हेर्दै जाऊँ होइन। बाटो पनि त्यस्तै छ गाइज। अब त्यही हो, साउन महिनामा गाइज गाह्रो छ, के गर्ने गाउँघरमा यस्तै हो गाइज।
पछाडि दुईजना दाजुभाइ नाच्न आइरहेको छ।
त्यही नै हो। हामी चाहिँ अहिले भ्लगर भएर आएको होइन। यहाँ मोटो भ्लगर, म पातलो भ्लगर,
यो पातलोवाला
यहाँ छिपट भ्लगर। हामी चाहिँ यतिकै त्यही गाउँकै दाजुभाइहरू भएर आएको खोलामा।
यस्तो घाम चर्केको छ, त्यसैले हामी खोलामा आएको छ होइन।
अहिले चाहिँ घाम डेन्जर चर्किएको थियो, त्यही भएर चाहिँ आएको क्या। काम छ त्यही नै आएको।
यो तेस्रो कटिसी खोला आइपुग्छ।
तर गाइज बाटो चाहिँ लास्ट
आयुष आइस यार, यो डन र यार यस्तो छ क्या गाइस बाटो चाहिँ पुरै।
र हामी भ्लगर हो कि सन्ध्याले भटाउँछन् हामी त्यो गर्ने हो।
ल भ्लगर गाइज, तर हामी चाहिँ धेरै दुःख पाएको गाइज। भन्दा भन्दा हाम्रो त एकजना भाइलाई त सिस्नुले पुरै 81 कहाँबाट आएर आटा गरेर गाइज चाल्ने सिस्नुले पोल्दैछ गाइज होइन।
गाइज हेर्नु यस्तो सिस्नोले
तर केही छैन, त्यसको लागि म फुकिदिन्छु गाइज। त्यो फुक्न चाहिँ मलाई आउँछ गाइज होइन। जे जस्तो भयो नि सुभाष सिस्नुले पोलेको ठाउँमा चाहिँ गाइज खोलामा गएर पानी छम्केर गाइज टक्क लगाएर होइन मैले चाहिँ सन्चो गरिदिन्छु गाइज। ल हामी चाहिँ बिस्तारै प्रोसेस अगाडि बढ्नु पऱ्यो गाइज। पाती गाडी पनि देखाइदिउँ गाइज होइन, त्यस्तै हो गाइज।
र यस्तो क्या बाटो फाँड्दै जानु पऱ्यो होइन।
यी हेर्नु होला यस्तो धुलो पसिनाले गाइज
अहिले चाहिँ डेन्जर बाटो फाँड्दै जानु पऱ्यो।
खास गाइज हाम्रो इन्ट्रोडक्सन चाहिँ गाइज यसै गरी हामी चाहिँ होइन, म चाहिँ रमेश गाइज, अनि यो जो भ्लग गरिरहेको छ ऊ चाहिँ विवेक गाइज होइन। त्यो पछि गएर उता हाम्रो अगाडि सुभाष भाइ गाइज, त्यसपछि आयुष भान्जा गाइज, अनि त्यसपछि गएर कृष्ण भान्जा प्लस हाम्रो सन्तोष दाई हुनुहुन्छ गाइज।
मोटो भ्लगर
यस्तै गाइज हामी चाहिँ बाटो साटो फाँटफुट गर्दै गाइज होइन, अझै पनि प्रोसेसमा छौँ गाइज।
जुको गाडीमा
तर पनि हाम्रो प्रोसेस चाहिँ सफल सक्सेसफुल भएको छैन गाइज। बिस्तारै अब तपाईँको लगभग 5-6 मिनट जति लाग्छ होला गाइज।
भारी सिस्नोले पल्यो गाइज यहाँ त।
मेरो पनि खुट्टामा गाइज सिस्नुले पोलेर पुरै भतभती पोलेर गाइज जुगा पनि ढाडिसकेको छ गाइज होइन। मसिनो जुगा धेरै लाग्दो रहेछ गाइज। हामी चाहिँ कहिले नै आएको थिएन कि गाइज, सो आज चाहिँ थाहा भयो गाइज होइन।
यसको लागि नि एउटा जुगाड गर्छु दाइ, अझ दाइ भन्नुहुन्छ गाइज।
हामी चाहिँ गाइज होइन अहिले चाहिँ हामी चाहिँ यो मुस्ताङको मेन यता सिटीको यो बिच पोइन्टमा चाहिँ गाइज हामी कागबेनीमा गाइज जङ्गलको बाटो छ गाइज। सो हामी चाहिँ उति घारी घारी होइन गाइज बिस्तारै मुस्ताङको प्रोसेसमा चाहिँ हिँडिरहेको छ गाइज।
खोला छ गाइज, त्यो खोला तरेपछि तपाईँको बिस्तारै कागबेनी सुरु हुन्छ गाइज। त्यसपछि कसैले गाइज बाइकको यात्रा हुन्छ भने गाइज हामीलाई चाहिँ पैदल यात्रा छ गाइज।
त्यही उतै हो खोला।
सो हामी चाहिँ बिस्तारै होइन हिँड्दै गाइज। अब बाटो पनि एकदम गम्भीर छ गाइज, पुरै सिस्नो गाडी गाइज, कतै होइन एकदम घुनागार जङ्गल गाइज। जुगा फेरि गाइज खुट्टामा देखायो नि गाइज फेरि।
ओ अमिलो रहेछ त त्यहाँ, उ त्यहाँ हेर्न, उ त्यहाँ ओ टिपोमा त्यो हेर्नु सक्नुहुन्छ गाई जुगा
जुगा जुगा जुगा हेर्दा
जुगा ल जुगा हेर्न सक्नुहुन्छ गाइज भ्लगमा पनि, कता आयो के गर्यो, जाँगेतिर टालियो
पागल।
गयो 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 होइन झऱ्यो झऱ्यो।
कि जर्सीमा टालियो थाहा छैन गाइज।
उ त्यहाँ अमिलो रहेछ क्या, टिप्नु पऱ्यो यार त्यो हेर्दा उ त्यहाँ है टिप्ने हो
ए मजाले खाने हो कि मजाले यस्तो अमिलो छ है।
मलेर खाने हो गाइज, अहिले मरेको भिडियो नि बनाएर हालिदिउँला गाइज।
ल गाइज हामी चाहिँ जाँदा जाँदै
नाच्यौँ
पौडी खेलेको नै हाल्छ।
हामीले काठे चामी भन्ने चिज पनि भेट्यौँ गाइज।
पानी आइसक्यो गाइज।
अब गएर उ त्यो काठे चामी चाहिँ खानुपर्छ गाइज टक्क लाएर होइन। हामीले पिरो सिरो चाहिँ बोकिएन गाइज, हामी घरतिर लगेर सेफ्टीको साथ पिरो राखेर खान्छौँ गाइज।
होइन नि। ल हामी अहिले खोलामा भेट्छौँ गाई। त गाई चाहिँ हामी यस्तो ठाउँमा आएको हेर्नु न, गुफा रहेछ क्या यहाँ त। वा त्यसलाई नलान जुगाले खाइदियो क्या। हेर्नु न गाई यस्तो बबाल गुफा रहेछ क्या यहाँ, यस्तो एडभेन्चर हुन्छ क्या है। अहिले यो बर्खामा चाहिँ यस्तो यार जुगाले खाइदिएर चाहिँ अनि अमिलो टिप्यो क्या हामीले त्यहाँ हेर्नु त
ल गाइज हाम्रो गुफा चाहिँ हेर्न सक्नुहुन्छ गाइज, एकदम हिलो होइन, एकदम तपाईँको चाहिने मान्छे चिप्लिने जस्तो बाटो छ गाइज।
एकदम।
गुफा पनि खतरा छ गाइज।
अनि यहाँ चाहिँ हिलो हुन्छ क्या, अब बर्खामा उयो हुन्छ नि त, मल पलाउँछ नि त।
पहिला चाहिँ यहाँ बाघ गुफा हो गाइज, हामी चाहिँ बाघ गुफा सुरु भइसक्यो गाइज।
हेर्नु न यस्तो यस्तो बगेको क्या। सो गाइस चाहिँ हामी गुफा कटेर खोला आइपुग्यो भन्न, खोला आइपुग्यो भनौँ न। म त होइन यहाँ जुगाले टोकेर चिलाएर अलिकति छु। ल भन्न सानो दाइ।
खोला आइपुग्ने बेला अब हुन लाग्यो गाइज, तर बाटोले गर्दा अलिकति टाइम लाग्यो गाइज।